गर्मी भएर बाहिरतिर जङ्गलतिर निस्केको, जङ्गलतिर पनि घामको घामै छ भने न घाम यस्तो रिस उठ्छ नि, हानिदिउँ क्या हो त। मिल्ने भयो नि हेर आकाश, तँलाई मैले यस्तो हान्थेँ यस्तो हान्थेँ नि कसम त होइन, यस्तो हान्थेँ कि यस्तो हान्थेँ होइन, तँलाई मिल्ने भएको भए मैले तेरो नाक मुख पच्किने गरेर भच्किने गरेर यस्तै हानेर त्यहीँनिर ढालिदिन्थेँ। त घाम यस्तो बिना लाखास् नि पख्न, पानी पर्नु छैन असार महिनामा, पानी परे पनि अलिअलि हुन्थ्यो भनौँ ल। आमामामा जिन्दगीको गोरेटोमा जिन आराम भइरह। ए बा ए सो यस फेरि पनि हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परियार डेली भ्लगमा। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर चाहिँ भन्दिनँ, किनकि घामले मेरो जिना आराम गरिसक्यो। मलाई यस्तो घाममा पनि रुगा अलिअलि लगाइरहेको छ, किन हो के हो थाहा छैन, किन हो साथीहरू। घरमा बस्यो कि यस्तो तातम छारो रे, म कहाँ जाऊँ के गरौँ हुन्छ, घर बस्न सक्दिनँ म। त्यो लाइट बाल्यो भने त झन् आमामामा हप हप म के गरौँ, म कहाँ गएर ढलम हुन्छ साथीहरू। अनि यसो ढलम भनेर प्लोटिङतिर गयो, प्लोटिङतिर पनि गर्मी नै छ। यता आयो त्यहाँ झन् रोडको गर्मीले हैरान छ, झन् जङ्गल आयो अलिअलि हावा चल्छ कि भने आहा त्यही त हावा रहेछ भनेको। यो हावा त कति बिस्तारै चलेको, अलि बेसरी चल न, मलाई बताउने गरेर चल न, कस्तो हावा जस्तो रहेछ यो हावा त। अनि साथीहरू सो अनि यहाँनिर अनि म चाहिँ त्यहाँनिर एकछिन बस्नको लागि जाँदैछु जङ्गलतिर, अलिअलि भए पनि चिसो होला कि अलिकति भए पनि हुन्छ नि होइन, बुझ्नु न साथीहरू। यसले हेर्नु है मलाई, यसले हेर्नु है, यो झारले हेर्नु है मलाई, देख्नुहुन्छ कि देख्नुहुन्न? फेरि यसले डिस्टर्ब हाने क्या, यो झारलाई देख्नुहुन्छ साथीहरू? हेर्नु ओइ तेरो दिदीलाई नमस्कार गर गर, हेर्नु है त्यसलाई साथीहरू, हेर्नु है, नमस्कार गर, नमस्कारै गरेन, नमस्कार गर, नमस्कार गर भने कि। साथीहरू मलाई रेस्पेक्ट दिने, मलाई नमस्कार देख्ने बित्तिकै नमस्कार गर्ने भने अहिले मात्रै हो। ल नमस्कार गर ओए, नमस्कार गर, नमस्कार गर, तेरो दिदीलाई नमस्कार गर ओए, नमस्कार गर। देखेँ यसले मात्रै हो साथीहरू मलाई नमस्कार गर्ने भनेको। ल नमस्कार गर, देख्नुभयो यसले मात्रै हो मलाई नमस्कार गर्ने। आहा यहाँ झन् मैले कतिजनाको नमस्कार पाउँछु होला। ल हेर्नु त साथीहरू, नमस्कार गर हो, सारालाई नमस्कार गर्यो, ओ नमस्कार नमस्कार, ल ठिक छ ठिक छ ठिक छ, बुढाबुढीहरू ठिक छ होइन, ल नमस्कार नमस्कार, ल वाउ नमस्कार, के छैन के छैन, ठिक छ ठिक छ, दामी दामी दामी। ल यसरी नै नमस्कार गर्नुपर्छ है सारालाई। ल नमस्कार गर है, नमस्कार गर, ओ ल ल ल ल ल ल नमस्कार कार्यक्रम भइरह हो, यसरी नै नमस्कार गर्नुपर्छ। यहाँनिर झन् कति धेरै हेर्नु साथीहरू, सातो पुत्लो गइरहेको एकछिन त त्यहाँबाट दिदी आउनु भएको रहेछ, म त कस्तो सेतो कपडा देखेर सातो पुत्लो, सरी। सो त्यही साथीहरू अब म चाहिँ जानुपर्ने हुन्छ। यो एकैछिनमा यो उठिहाल्छ कि, मतलब कि एकछिन नमस्कार गरेँ होइन, फेरि अर्कोचोटि हेर्नुपर्छ, फेरि त्यस्तै भइदिन्छ क्या। यो यस्तै हो क्या, यो यस्तै हो। मलाई मात्रै नमस्कार गर भनेको सबैलाई नमस्कार गर्दै हिँड्छ, साइको जस्तो दिमागै छैन क्या हो त। सो साथीहरू टक्क लगाएर छठीपाडामा छ छु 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 म चाहिँ लाग्दैछु जङ्गलतिर। मैले कचौरी भनौँ तपाईँहरूलाई होइन। सो आमामा गर्मी, ओ my God, रोक्नु होइन। अनि एउटा लाइन हालिदिउँ सेन्टीपेन्टीवाला, एउटा यस्तो खतरा लाइन हालिदिउँ, छोडेर गएकोहरूलाई फर्केर पनि हेर्दिनँ। Good night, have a sweet dream. कस्तो हो यो लाइन? राम्रो राम्रो हुनैपर्छ। सो साराले हानेको लाइन अनि नराम्रो हुनु त कुरै भएन नि साथीहरू होइन। आज मैले मेरो लेफ्टी ह्यान्डले भ्लग बनाइदिएँ कि यसरी के, ल ल यसरी क्या लेफ्टी ह्यान्डले बनाइदिएँ कि मैले। तर लेफ्टी ह्यान्डले सक्न सक्छु कि, तर क्यामेरा यतैपट्टि हुन्छ नि त। ओ my God, कसको छाता हो, मलाई गिफ्ट भयो जस्तो छ। त्यो दिदीको हो जस्तो छ भाइ, त्यो दिदी अघि यहीँ हुनुहुन्थ्यो। कस्तो क्युट छाता, ओके कसको छाता हो, मैले भेटाएँ गाइज। कसैले मेरो भ्लग हेर्छ भने मलाई आएर सम्पर्क गर, यो छाता म लिएर जान्छु होइन।
म त्यस्तो चोर्ने खालको चाहिँ होइन, लुकाउने खालको चाहिँ होइन कि। तर रोकै सुरुमा चाहिँ, सबभन्दा सुरुमा चाहिँ होइन, म के गर्छु थाहा? कपाल नै त छैन कि, तर पनि बाँधिहालेँ होइन। आमा धेरै नै कालो जस्तो देखेको जस्तो छ साथीहरू। चप्पलमा यसरी यो चप्पलमा अकडाउनु पर्छ होइन मोबाइल चाहिँ, किनकि मेरोमा भ्लग स्ट्यान्ड छैन नि त। तपाईँहरूले बुझ्नुहुन्छ नि मेरो पीडा, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यति भन्नु, बुझ्नुहुन्न? बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यति भन्नु। तपाईँहरूले मेरो पीडा बुझ्नुहुन्छ कि हुन्न? यति भन्नु ल, यति भन्नु क्या, मलाई अरू केही पनि चाहिएन, यति भन्नु। बुझ्नुहुन्छ नि मेरो पीडा? बुझ्नुहुन्छ नि तपाईँहरूले? ल ठिक छ, ठिक छ, बुझ्नुभयो भने ल ठिक छ। यो छाता चाहिँ मैले भेटाएको छाता हो साथीहरू, भर्खरैको भर्खरै यहीँनिर। कस्तो क्युट छाता के, कस्तो क्युट, वाउ। हेर्नु न साथीहरू, कस्तो क्युट छ है यो छाता, कस्तो क्युट के, हेर्नु न कस्तो क्युट, वाउ, कस्तो क्युट छाता, वाउ, कस्तो क्युट छाता त। यस्तो गर्मीमा यस्तो छाता भेटाएपछि कसलाई चाहिँ अब हुँदैन भन्नु न। अब यस्तो क्युट छाता, यो छाता त अब मेरै हो जस्तो लागिरह होइन साथीहरू। तर त्यो दिदी फर्केर आइदियो भने त्यो दिदीको हो जस्तो लागिरह कि त कसैको हो जस्तो लागिरह। तर अब दिदी हेर्नु, तपाईँको छाता यहीँ छोडिदियो भने होइन, छाता त के भन्नु, मेरो सामान नै त हो नि होइन। दिदी हेर्नु, अब तपाईँको सामान हरायो, तपाईँले यहाँ छोडेर जानुभएको होइन, त्यो सामान छोडेर गएपछि अब मैले नि यहाँ छोडिदिएर गएँ भने कसैले त लिएर जान्छ नि त, तपाईँको सामान त हराउँछ नि त। बरु तपाईँको सामान मसँग भयो भने त सुरक्षित हुन्छ। त्यही भएर म कसैलाई पनि दिन्न, म मेरो घर लिएर जान्छु होइन दिदी। तपाईँले यदि मेरो भिडियो हेरेर तपाईँ आउन सक्नुहुन्छ लिनलाई, म तर तपाईँको सामान चाहिँ मसँग हुन्छ है। मैले त्यस्तो चोरेको चाहिँ होइन साथीहरू, मेरो भिडियो साँची छ है। तपाईँको सामान अरूले लैजानको साटो बरु म लैजान्छु भन्ने कुरा मसँग भयो भने सुरक्षित हुन्छ नि तपाईँको सामान। सो त्यही भएर भनेको है दिदी, तपाईँको सामान चाहिँ मसँग छ। वाउ, कस्तो क्युट छाता, छाता डान्स हान्थ्यौँ साथीहरू एउटा रोक्ने है, यो वाला छाता डान्स हान्ने क्या। ला, मैं तेरे काबिल भी हूँ क्या, मैं तेरे आँखें मर जाऊँ क्या, मैं तेरे काबिल भी हूँ क्या, मैं तेरे काबिल भी हूँ क्या। ला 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 ला। दिदी तपाईँको छाता मसँग छ है, दिदी, दिदी तपाईँको छाता मसँग छ है। अच्चकाली के दिदी त कहाँ गयो कहाँ गयो भने अच्चकाली के, अब घर कहाँ हो मलाई पनि थाहा छैन है। साथीहरू हेर्न सक्नुहुन्छ मेरो कपाल चाहिँ पहिलाभन्दा यस्तो लामो भएको छ, टक्क लगाएर छप्पारमा। अनि अर्को कुरा साथीहरू हेर्नु न कपाल, वा मैले रातो हालेको नि त मेरो कपालमा, अनि यहाँ देख्न सक्नुहुन्छ मेरो कपालमा रातो हालेको। अनि मान्छेहरूले के हालेको त्यस्तो कलर, के हालेको त्यस्तो कलर कपालमा, सुहाउनु न धुवाउनुको किन त्यस्तो हालेको, किन यस्तो गरे होला, किन उस्तो गरे होला, किन त्यो राम्रो देखेन, भिडियोमा मात्रै राम्रो देखेर भएर रियलमा राम्रो देखेन, के गरेको होला त्यो कपाल भन्ने। तपाईँलाई मतलब, मलाई मन परेको नि त, मेरो फेभरेट हो भनेर चाहिँ भन्दिनँ। जे पनि तपाईँको सोल्युसनको लागि धेरै धेरै धन्यवाद। कस्तो काली देखेको, कस्तो काली देखेको, कस्तो काली देखेको, कस्तो काली देखेको मलाई, डेन्जर काली देखेको है साथीहरू। भए पनि अब यो सिनमा हेर्नु न, यो सिनमा क्या, खै यो सिनमा देखेन, यताको सिनमा चाहिँ देखिन्छ कि थोपडा देखियो नि हल्का। साथीहरू ओ my God, लाजेको मारिदियो। साथीहरू तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, म फेरि हल्का सफासुग्घरी छु कि, सफा गरेर बस्नु पऱ्यो नि त होइन। अनि अर्को कुरा भन्न चाहन्छु साथीहरू तपाईँहरूलाई म, Happy new year. Thank you, same to you, happy birthday. Cake काटिहाल्नु पऱ्यो, खै केक, खै के केक, केकै छैन कि ल, केक खै क्या यहाँ भुइँमा, खै केकै छैन, झन् यसरी बसेर केक काट्नु पर्ने होइन। ह्याप्पी न्यु इयर, खै केक काटिहाल्नु पऱ्यो, केकै छैन। त्यही त हावा रहेछ भनेको, हावा पनि चल्दै चल्दैन भनेको, छ्या अच्चकालीकै यो हावा त आउँदै आउँदैन भनेको कस्तो होला, आइदिएन हावा, किन नआएको त?
सरर हावा चल्न होइन, सरर सरर गणेश थानको डाँडैमा फसे म त त्यो काँडैमा। साथीहरू हेरिरहनु भयो नि मलाई, हेरिरहनु भयो नि, हेर्नुपर्छ होइन। सो अब चाहिँ म एकछिन बस्छु, सरर हावा चल्छ कि भनेको चलेन, एकछिन भए पनि बस्नु पऱ्यो। घरमा भन्दा त शीतलै छ यहाँनिर होइन। हल्का फ्ल्यास बढाउनु पऱ्यो। बल्ल गोरी देखिया, गोरी पनि मेरो दाँतलाई मात्रै देखिया होला कि, दाँत पनि फेरि पहेँलै पहेँलै छ क्या फेरि। त्यस्तो छैन है, छि। के खस्यो ढ्वाङ्ग गऱ्यो त, भूतले तर्सायो क्या हो। ओइ भूत ओइ ओइ भूत ओइ ओइ आइज, तैँले मलाई तर्साउनु सक्दैनस् बुझिस् नि, साह्रो डन पो हो त के तेरो भूत, त भूत देखेर डराउँछु क्या। त्यसै हावा जस्तो भूत रहेछ, त्यसै तर्साएर मलाई एक्लै देखेर हेपेको होस् क्या। ओइ भूत ओइ आइज नि, आइ सक्छस् फेस टु फेस आइज न, के गरेर बच्चाहरू भएर हावा जस्तो भूत के भएको, हान्ने पनि क्या हो त। यताउता हेर्नुपर्छ कि भूत हो कि भनेर, भूत त छैन त्यही पनि ढ्वाङ ढुङ गरेर झऱ्याइहाल्यो क्या। अनि त्यही भएर अनि एकछिन त अनि फेरि गयो नि सातो पुत्लो, तर पनि डराउँदिनँ म, बुझिस् नि। तेरो फेस टु फेस आउने हिम्मत छ मसँग, तर तँसँग छैन कि हिम्मत, बुझिस् नि। त्यही भएर तैँले तर्साइरहेस् के साह्रो डन। त के भूत होलास् र त्योभन्दा डबल त्रिपल भूत म हो कि, म देखेर मान्छेहरू डराउँछ कि, बुझिस् नि। यो चाहिँ तेरो माइन्डमा राख के। तपाईँहरूले पनि राख्ने है यो कुरा माइन्डमा राख्नुपर्छ। मेरो चप्पल है, ए चप्पल है। सो साथीहरू त्यही हो, अब चाहिँ म एकछिन बस्छु सरर सरर सेरनकेटको धुरेटो भन्दै। यो छाता चाहिँ के गर्ने के गर्ने, म अब लैजानुपर्छ कि नलैजानुपर्छ, के गरौँ के गरौँ। अब त्यो दिदीको हो कि होइन, जेसुकै होस् भेटाएको माल गोजीतिर हाल भने जस्तो। अब त्यो छाता यहाँ गोजीतिर हाल्छु अनि लिएर जान्छु। सो साथी गोजीतिर त होइन, यसो ओढेर जाम्ला बरु होइन, ओढेर जानु पर्ला, गर्मी भइरह नि त। सो त्यही हो साथीहरू है, अहिले म जाने बेलामा आउँछु, एकछिन सरर लाएर हावा खानु पऱ्यो, बस्नु पऱ्यो, मिठो हावा खाएर सरर सुत्नु पऱ्यो। कहाँ सुत्ने, घर गएर सुत्ने नि, यहाँ कहाँ सुत्न मिल्छ, सुत्न त मिल्छ यसमा पनि, तर पनि भनेको होइन। सो त्यही हो साथीहरू, के साह्रो काली देखेको क्या, के साह्रो काली देखेको। ल फ्ल्यास बढायो मान्छे दाँत मात्रै टल्किन्छ, नबढायो आँखा मात्रै, गाह्रो छ मलाई। हेर्नु न ल साथीहरू, फ्ल्यास बढाएर पनि काली देखिने मान्छे त मै होला हौ। छ्या, केटी मान्छेहरूमा सबभन्दा धेरै काली नै मै होला। यस्तो बिना काली पनि हुन्छ र भन्ने छोरी मान्छे त हल्का हेर्नु हो भने गोरो त हुनुपर्छ भो मान्छेहरूको नजरमा है। छ्या, कस्तो कालो न कालो भएको होला नि। सो साथीहरू म चाहिँ लागेँ छाता बोकेर घरतिर, टक्क लाएर अब घरतिर जानुपर्ने हुन्छ होइन। हल्का शीतल शीतल भयो, त्यही पनि अब जाऊँ न भनेर कति 4 बजिसक्यो, 4:30 भइसक्यो। त्यही भएर घर जाँदा नुहाइधुवाइ गर्दा यताउता गर्दा ठिक्क हुन्छ होइन, त्यही भएर। अनि त्यही हो साथीहरू। ल तैँले मलाई छुने प्रयास कसरी गरिस्? मेरो बाटो हट, मेरो बाटो हट। सुट्छ भनेको धेरै मलाई नछोए, मैले भनिराखु नि। जा हानिदिउँ क्या हो त, हानिदिइ त सक्यो अब। साथीहरू त्यहाँ मात्रै किन बस्ने, यहाँ पनि बस्ने छ, यहाँ पनि बसौँ न एकछिन होइन। सो साथीहरू म चाहिँ जानुपर्ने हुन्छ अब घरतिर। मैले कतिचोटि भने अहिलेसम्म हजुरहरूलाई धेरैचोटि भनिसकेँ। अनि यो जङ्गलतिर धेरै फोहोरहरू फाल्ने कार्यक्रम चलिरहेको छ हाम्रो गाउँतिर चाहिँ। बालेन दाई होइन, सरी बालेन दाई होइन, त्यही भएर तपाईँ आउनु पर्यो यहाँनिर। यो फोहोर फाल्ने मान्छेहरूको कान समातेर बालेन दाई हो र आशिका दिदी आएर कान समातेर तिनीहरूलाई होइन भिडियो सिडियो बनाएर होइन यसरी जेलमा कोच्नु पऱ्यो होइन। अनि त्यसपछि जिन्दगीमा तिनीहरूले फोहोर कहिले फाल्दैन भुइँमा। हेर्नु न ल यहाँ फोहोरहरू कति धेरै छ भुइँमा। साथीहरू टिप्न त मैले नै सक्छु कि, तर अहिले म हल्का बिजी छु, त्यही भएर अनि म टिप्दिनँ। त्यही भएर सरासर म घरतिरै चालिदिन्छु, जान्छु। अनि अब के, अनि अब त्यही सो त्यही हो साथीहरू है, जिन्दगीको गोरेटोमा अब घरतिर जानुपर्ने हुन्छ। ये हु ये टक्क लाएर हेरे, भूतहरू छ भने बाहिर निस्के, बुझिस् नि। डराउँदैन तेरो दिदी, डराउँदैन, साह्रै डन हो। आया बा, घाम भयो। ए घाम त लागेन है, त्यसो भए मैले किन आया बा भने त, छोडिदेऊ। अब साथीहरू टक्क लाएर घरतिर चलिदिनु पर्ने हुन्छ। कतिचोटि भने अहिलेसम्म मैले यो शब्द। हेर्नु त यहाँ बाटो, बालिँदै बाटो बनाउनु पऱ्यो है, अरू मलाई केही पनि थाहा भएन। अघि आज जङ्गलमा बाटो चाहिँ को ल्याएर बनाइदिन्छ हौ फेरि? के भएको होला यो सारा? हानिदिउँ क्या हो त्यो सारालाई, दिमागमा हानेर ढालिदिनुपर्छ क्या हो त, हो। सो त्यही हो साथीहरू है, अब म घरतिर जानुपर्ने हुन्छ। के भएको कि यो सारा, के भएको कि? कतिचोटि एउटै शब्द भन्या भन्ने गरेको, हानिदिउँ क्या हो त? हान्न पऱ्यो हो सारा तँलाई? हो, हान्न पऱ्यो हो? हो, फेरि हेरे फेरि ल। सो त्यही हो साथीहरू, ल हेर्नु फेरि। ला छाता हराएको मान्छे लिन आयो क्या। स्वर त छोरी मान्छेकै स्वर सुन्छु त, छाता लुकाउनु पऱ्यो। तपाईँको हराएको छाता यही हो नि? होइन होइन, म त्यस्तो छैन, म तपाईँलाई दिन्छु होइन। देख्नु न, तपाईँले देख्नु न मलाई, अँ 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 देख्नुहुन्न। तपाईँको छाता अब पज भइसक्यो, देख्नुहुन्न तपाईँले मलाई। अब तपाईँले जहाँ कुनामा गए पनि देख्नुहुन्न, तपाईँले मलाई अब भेटाउन पनि सक्नुहुन्न, तपाईँको छाताले पनि भेटाउन सक्नुहुन्न होइन। धड्कनै रोकिन लाग्यो त हौ मेरो त एकछिन त। आया बा, मुटु नै स्यास्या र फ्याफ्या भयो त हौ। आया बा, आया आया, रोडमै पल्टिदिउँ क्या हो त। आया बा, आया। कोही अहिले स्नेक ल्याएर किस हान्यो भने जिन्दगी जिन्दा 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 में बच गया हुन्छ। ये जिंदा जिंदा था और स्नेक ने किस कर दिया और हमारा डेथ हो गया भन्ने अवस्था आउँछ साथीहरू। सो आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा पहिला डेली भ्लगर। हस्, धन्यवाद। जय नेपाल।